अझै 20 वर्ष आफू सक्रिय रहने र थप एक कार्यकाल अध्यक्ष बन्ने उद्घोषसहित आफू बिनाको एमाले कल्पना नगर्न स्वयं अध्यक्ष केपी शर्मा ओलीले चेतावनी दिइरहेका बेला आगामी 11औं राष्ट्रिय महाधिवेशनबाट पार्टी अध्यक्ष बन्न कसिएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नै थप काउन्टर दिएकी छन्। मंगलबार आयोजित पत्रकार सम्मेलनमा भण्डारीले आफू मात्र होइन, ओलीको विकल्पमा एमाले भित्र अरू थुप्रै नेता रहेको समेत जनाउ दिएकी छन्। एउटा दर्शन, सिद्धान्त, विचार, नीति र कार्यक्रमले पार्टी चलेको हुन्छ, कहिलेकाहीँ व्यक्तिहरूको अभाव हुन सक्दछ भण्डारीले भनिन्, तर हामीसँग थुप्रै योग्य व्यक्तिहरू हुनुहुन्छ भन्ने आशा राखेर नै हामीहरू अगाडि बढ्नुपर्छ। उदाहरण प्रस्तुत गर्दै उनले मदन भण्डारीको रहस्यमय निधनपछि पनि एमाले अगाडि बढेको समेत तर्क गरिन्। जब जसलाई सूत्रीकरण र सिद्धान्तका रूपमा मदन भण्डारीले प्रस्तुत गर्नुभयो त्यसलाई लागू गर्न पाउनु भएन, रहस्यमय निधन भयो उनले भनिन्, तर पनि पार्टी अगाडि बढ्यो। पार्टीले आफ्नो सिद्धान्त अनुसार बढ्दै जाँदा यो ठाउँसम्म आइपुगेको छ। अर्थात् मदन भण्डारीकै रहस्यमय निधन हुँदा पनि सिद्धान्तकै जगमा एमाले अगाडि बढेकाले कुनै व्यक्ति विशेषलाई आधार मानेर व्याख्या नगर्न उनले सन्देश दिइन्। आजको एमाले भित्र ओलीलाई यो तहको जवाफ दिने हैसियत अरू नेताले राखेको देखिएको थिएन। जसले राख्न खोजे उनीहरू या त माधव नेपालहरू भए या भीम रावलहरू भएका छन्। एमालेबाट अलग्गिएर माधव कुमार नेपाल, झलनाथ खनाल लगायतको समूह बाहिरिएपछि पार्टीभित्र ओली सर्वाधिकार सम्पन्न अध्यक्षका रूपमा रहँदै आएका छन्। उनीमाथि प्रश्न उठाउने भीम रावललाई बर्खास्त गरेपछि एमाले भित्र ओलीको बोली काट्ने नेताहरू भेट्न मुस्किल छ। मंसिर 2078 को महाधिवेशनबाट दोस्रो कार्यकालका लागि उनी अध्यक्षमा चयन भएपछि एमालेमा फरक मत राख्ने पक्षलाई निषेध गरिएको थियो। नेतृत्वसँग मत बजाउँदा कारबाही गरिएका दृष्टान्त धेरै छन्। तर अब पार्टी राजनीतिमा पुनरागमन गर्ने घोषणा गरेर भण्डारीले ओलीको सर्वसत्तावादी शैलीमा चुनौती सृजना गरिदिएकी छन्। पत्रकार सम्मेलन मार्फत भण्डारीले आगामी केन्द्रीय कमिटी बैठकका लागि आफ्नो सुझाव पनि राखेका छन्। आगामी 5 साउनमा तोकिएको केन्द्रीय कमिटीले आफूलाई जिम्मेवारी दिने अपेक्षा भण्डारीले राखेकी छन्। महाधिवेशन अगाडि केन्द्रीय कमिटी नै सर्वोच्च अङ्ग हुन्छ। केन्द्रीय कमिटीले के जिम्मेवारी दिन्छ, कस्तो निर्णय लिन्छ त्यसमा भर पर्छ भन्ने जानकारी गराउँछु पत्रकारहरूलाई पूर्व राष्ट्रपति भण्डारीले भनिन्।
अथवा महाधिवेशन प्रतिनिधि रूपमा कसरी आउने, यो सबै मलाई लाग्छ केन्द्रीय कमिटीको चाहिँ छलफलको विषय हुनेछ। मैले यहाँबाट भन्दाखेरि यही सल्लाह मैले दिन सक्छु। त्यसो हुँदाखेरि चाहिँ अब मेरो उपस्थिति उहाँहरूले कसरी गराउनुहुन्छ त्यो चाहिँ केन्द्रीय कमिटीमै भर पर्ने कुरा हो। यो खास गरेर विधान महाधिवेशनको सन्दर्भमा चाहिँ उहाँहरूले मलाई प्रतिनिधिको रूपमा अथवा आमन्त्रित सदस्यको रूपमा कसरी गराउनुहुन्छ त्यो चाहिँ हो। यसमा मेरो कुनै यस्तो यही गर्नुपर्छ भन्ने पनि छैन।
विधान महाधिवेशनमा पूर्व राष्ट्रपति भण्डारीलाई सहभागी नै नगराउने एमालेका कतिपय नेताहरूको अभिव्यक्तिप्रति बुझिने गरी आक्रोश पनि उनले व्यक्त गरेकी छन्। दशौं महाधिवेशनका प्रतिनिधिहरू नै विधान महाधिवेशनको प्रतिनिधि हुने भएकाले भण्डारीले सहभागिता जनाउन नसक्ने एमाले महासचिव शंकर पोखरेलले बताउँदै आएका छन्। विधानतः पोखरेलले बोलेको सही भए पनि दशौं महाधिवेशनपछि मनोनित केन्द्रीय सदस्य, जिल्ला र जनसंगठनहरूमा आएको नेतृत्वबारे पार्टीले छलफल गर्नुपर्ने भण्डारीले माग राखेकी छन्। नयाँ आएकाहरूको प्रतिनिधित्व कसरी हुन्छ त्यसबारेमा केन्द्रीय कमिटीमा छलफल हुन सक्छ, त्यहाँबाट मैले यही सल्लाह दिन सक्छु उनले भनिन्। अब मेरो उपस्थिति कसरी गराउनुहुन्छ त्यो चाहिँ केन्द्रीय कमिटीमै भर पर्ने कुरा हो। पत्रकारहरूलाई घुमाउरो जवाफ दिएकी भण्डारीले आफू एमाले आन्दोलनमा फर्किसकेकाले कहाँ कसरी जिम्मेवारी दिने भन्ने कुरा पार्टीको विषय भएको पनि बताइन्। पार्टीभित्रको कुन संरचनामा के भूमिका हुने भन्ने कुरा चाहिँ पार्टीको माथिल्लो तहको नेतृत्वले निर्णय गर्छ। महाधिवेशन नहुन्जेल केन्द्रीय कमिटी नै सर्वोच्च अङ्ग हुन्छ। कमिटीले के निर्णय गर्छ, कस्तो जिम्मेवारी दिन्छ त्यसमा भर पर्छ उनले भनिन्। एमाले आगामी भदौ 20 देखि 22 गतेसम्म ललितपुरको सनराइज हलमा दोस्रो विधान महाधिवेशन गर्दैछ। दशौं राष्ट्रिय महाधिवेशनका प्रतिनिधि यस विधान महाधिवेशनका प्रतिनिधि हुनेछन्। भण्डारीको सदस्यता भर्खरै नवीकरण भएको र पार्टीको विधि परम्परा अनुरूप कुनै पनि पार्टी कमिटीमा नजोडिसकेको अनि दशौं राष्ट्रिय महाधिवेशनको प्रतिनिधि समेत नभएकाले उनी सहभागी हुन नपाउने तर्क संस्थापन पक्षको छ। अर्को विधान महाधिवेशनका लागि भनेर अलग्गै प्रतिनिधि मनोनित गर्ने प्रावधान एमालेको विधान नियमावली कतै पनि नभएको उनीहरूको तर्क छ। यसैको लाभ उठाएर उनलाई विधान महाधिवेशनको ढोकैमा रोक्न खोजिरहेको ओली पंक्तिलाई भण्डारीले आफ्नै शैली र लवजमा चुनौती दिएकी हुन्। उनले अगाडि भनिन्, मेरो उपस्थिति उहाँहरूले कसरी गराउनुहुन्छ त्यो केन्द्रीय कमिटीमै भर पर्ने कुरा हो। प्रतिनिधि वा आमन्त्रित सदस्यका रूपमा कसरी उपस्थित गराउनुहुन्छ यसमा मेरो यही भन्नुपर्छ भन्ने छैन।
तर समग्रमा देशभित्र पार्टीले जसरी जनताको तहमा काम गरिराखेको छ त्यो तहको प्रतिनिधि गराउने कुरामा केन्द्रीय कमिटिले छलफल गरेर एउटा धारणा बनाउनेछ भन्ने विश्वास छ, उनले भनिन्। यता आइतबार गृह जिल्ला झापा पुगेका ओलीले भने एमाले नेतृत्वमा भण्डारी आउने भनाइलाई प्रतिक्रियावादीको खेल भनेर टिप्पणी गरेका छन्। एमाले बिनाको देश र केपी ओली बिनाको एमाले होस् भन्नेहरूको कामना पूरा हुँदैन। एमाले साना स्वार्थ बोक्ने पार्टी होइन, उनले भनेका थिए। एमाले विरुद्ध जाल बुन्नेहरू सफल हुँदैनन्। माकुरोको जालोमा कहिले पनि भैँसी पर्दैन। हामी विरुद्धको भ्रामक प्रचारको पछि लाग्नु हुँदैन, आफ्ना कुरा राख्नुपर्छ, ओलीले भने। पत्रकारहरूलाई जवाफ दिने क्रममै प्रतिनिधि सभा विघटनको सन्दर्भ पनि उठेको थियो, तर दुई दुई पटक प्रतिनिधि सभा विघटन गर्ने निर्णयको राजनीतिक जवाफ उनले दिइन्। भनिन्, यसले पछ्याइरहनेछ भन्नेमा जानकार नै छु। संसद विघटनका कुरा विगतको कुरा हो, तर यसले मलाई पछ्याइरहन्छ। 2017 सालको, त्यसपछि 2051 सालको कुरा पनि आइरहन्छ। म राष्ट्रपति भएका बेला पनि दुई पटक विघटन भयो, उनले भनिन्, तर मैले त्यसलाई दबाव होइन, मन्त्री परिषदले निर्णय गरेर आएको कुरा कार्यान्वयन गरेको भन्छु। जे व्यवस्था छ त्यही अनुसार काम गरेकी हुँ। यसबारे छलफलमा गर्ने हो भने त्यसको संवैधानिक राजनीतिक पाटो, इतिहासका कुरा, देशलाई के गरेर निकास दिन पर्थ्यो, कुन बेला के काम गर्नुपर्छ, ती कुराहरू छलफलका विषय हुन सक्छन्।
म राष्ट्रपति भएको बेलामा पनि संसद विघटन भएको छ दुईचोटि, त्यो आइरहन्छ। तर त्यसलाई मैले चाहिँ कुनै प्रेसर दबाब भन्दा पनि मन्त्री परिषदले निर्णय गरेर आएको कुरालाई मैले कार्यान्वयन गरेको हो, जे व्यवस्था छ त्यही अनुसार गरेको हो। अब त्यसमा तपाईँहरू छलफलमा भाग लिन चाहनुहुन्छ भने त्यसको संवैधानिक पाटो होइन, राजनीतिक पाटो, अनि त्यसपछि इतिहासका कुराहरू, देशलाई के गर्दाखेरि निकास दिनु पर्थ्यो, कुन बेला के काम गर्नुपर्छ, त्यो कुराहरू छलफलको विषय हुन सक्छ।
भण्डारीको मंगलबारको अभिव्यक्तिले एमालेको विधान महाधिवेशन लक्षित बहस अझ सघन बनाइदिएको छ। पार्टी कमिटिमा यो बहसले कसरी प्रवेश पाउँछ, साउन 2 र 5 गतेको बैठकले त्यसको जवाफ दिनेछ। यसबीच एमाले भोलि दिउँसोका लागि सचिवालय बैठक आह्वान गरेको छ। आगामी पोलिट ब्युरो र केन्द्रीय कमिटी बैठकको तयारीका सन्दर्भमा सचिवालय बैठक बस्न लागेको हो। यी बैठकमा राजनैतिक, सांगठनिक र विधान संशोधन प्रस्ताव पेश हुनेछन्। राजनैतिक प्रतिवेदन प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली, सांगठनिक प्रतिवेदन महासचिव शंकर पोखरेल र विधान संशोधन प्रस्ताव उपाध्यक्ष विष्णु पौडेलले प्रस्तुत गर्ने सचिवालयले निर्णय गरिसकेको छ। विधान संशोधन प्रस्तावमा 70 वर्ष उमेर हद र अध्यक्षका लागि कार्यकालको प्रावधान नराखी मौजुदा विधानमा जे व्यवस्था छ त्यही लैजाने तयारी भइरहेको छ। लगातार दुई कार्यकालभन्दा बढी उम्मेद्वार बन्न नपाइने प्रावधान विधान महाधिवेशनले पारित गरे पनि दशौं महाधिवेशनपछि अचानक हटेको थियो। स्थायी कमिटी सदस्य कर्ण थापाले महाधिवेशनमा नभई विधान छाप्दा छलछामपूर्वक हटाइएको दावी गर्दै आएका छन्। महासचिव पोखरेलले भने महाधिवेशनको बन्द सत्र अगाडि बसेको केन्द्रीय कमिटी बैठकले संशोधन गरेको र बन्द सत्रको हलले नै अनुमोदन गरेको जिकिर गरिरहेका छन्। अर्कोतर्फ विद्या भण्डारी एमालेमा फर्केपछि एमालेको आधिकारिक फेसबुक पेजमा भने विद्या विरुद्धका सामग्रीलाई महत्व दिएको छ। महासचिव शंकर पोखरेलका सामग्रीहरू महत्वका साथ सार्वजनिक गरिएको पेजमा उनको विधान महाधिवेशनबाटै विद्याको बाटो बन्द र केपी ओलीको विरोध ककसले गर्दैछन् भन्ने विषयमा दिएको अन्तर्वार्ता समेत पोस्ट गरिएको छ, जहाँ एमालेकै नेता कार्यकर्ताहरूले असन्तुष्टि जनाएका छन्। यसैबीच पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको व्यक्तिगत वेबसाइट पनि औपचारिक रूपमा सार्वजनिक गरिएको छ। मंगलबार वेबसाइट सार्वजनिक गरिएको हो। यो वेबसाइट पूर्व राष्ट्रपति भण्डारीको सार्वजनिक जीवन, राजनीतिक योगदान, राष्ट्रपतिको रूपमा निर्वाह गरेको भूमिका, अन्तर्राष्ट्रिय मञ्चहरूमा सहभागिता, विचार तथा अभिव्यक्तिहरू, तस्बिर सहितका स्मृतिहरू, प्रमुख सम्बोधनहरू, प्रकाशित सामग्रीहरू र सम्बन्धित अभिलेख एवं दस्तावेजहरूलाई एकै स्थानमा संग्रहित गर्दै सर्वसाधारणका लागि सहज पहुँच योग्य बनाउने उद्देश्यले तयार पारिएको हो, पूर्व राष्ट्रपतिको सचिवालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ।